बाध्यताले, परदेशीय बाध्यताले मरिगई नभन्नु है।
वाउ।
परदेशीय बाध्यताले मरिगई नभन्नु है, फुल रोजे हृदयमा झरिगई नभन्नु है।
नभन्नु है। वाउ, मार्मिक।
केही दिन हजुरबाट टाढा भई गए भने, केही दिन हजुरबाट टाढा भई गए भने, एउटा मुटु टुक्रा पारी सरिगई नभन्नु है, परदेशीय बाध्यताले मरिगई नभन्नु है।
नभन्नु है। नभन्नु है।
सागर तरि गयो भन्नु उर्लेर छागा बल्यो भने, सोधी खोजी गर्दै मेरो सगरमाथा बल्यो भने।
वाह।
फर्की आउँछ दाना बोकी आसन दिँदै गर्नुहोस्, अभावले घोप्टिएको रित्तो भाँडा बल्यो भने। सागर तरी गयो भन्नु उर्लेर छागा बल्यो भने। दुःख गरेको जति श्रमको मूल्य पाउन गाह्रो छ, यो महिनाको त झन् तलबै आउन गाह्रो छ।
वाह। वाउ।
15 दिन बिरामी भई बिस्तारामै सुत्नु पर्यो, 15 दिन बिरामी भई बिस्तारामै सुत्नु पर्यो, बा साउलाई सम्झाउनु है पैसा पठाउन गाह्रो छ।
वाउ।
मेरो अनुभवले भन्छ खाडी नआउनुहोस् युवा, सोचे जस्तो केही हुन्न यहाँ धन कमाउन गाह्रो छ।
अगाडि आएर बोलिदिनुहुन्छ। नमस्ते, म कलाकार पूजा शर्मा। तपाईँहरू हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट। यसलाई प्लिज सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, धेरैभन्दा धेरै माया गरेर यसलाई सपोर्ट गरिदिनुहोस्। Thank you so much.
सर्वप्रथम सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साहित्यिक प्रेमी मनमुटुहरूमा न्यानो साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु र म सरासर गजलतर्फ नै लाग्छु। मेरो गजलको शेर यसरी सुरु हुन्छ। परदेशीय बाध्यताले, परदेशीय बाध्यताले मरिगई नभन्नु है, परदेशीय बाध्यताले मरिगई नभन्नु है, फुल रोजे हृदयमा झरिगई नभन्नु है।
वाउ। नभन्नु है। वाउ, मार्मिक।
केही दिन हजुरबाट टाढा भई गए भने, केही दिन हजुरबाट टाढा भई गए भने, एउटा मुटु टुक्रा पारी सरिगई नभन्नु है, परदेशीय बाध्यताले मरिगई नभन्नु है।
नभन्नु है। नभन्नु है। वाउ, मार्मिक।
आफ्नो मनलाई गाँठो पारी बसेकी छु म, आफ्नो मनलाई गाँठो पारी बसेकी छु म, कठोर बनी सात समुद्र तरि गई नभन्नु है, परदेशीय बाध्यताले मरिगई नभन्नु है।
वाह। मार्मिक।
भाग्य मेरो दोषी थियो के नै भन्नु छ र, भाग्य मेरो दोषी थियो के नै भन्नु छ र, क्षणिक सुख सयमा परिगई नभन्नु है, परदेशी बाध्यताले मरिगई नभन्नु है।
वाउ।
पर्खी बसेकी छु पुनर्मिलनको दिन कुरी, पर्खी बसेकी छु पुनर्मिलनको दिन कुरी, छोडी व्यर्थै खुसी जति हरिगई नभन्नु है, परदेशी बाध्यताले मरिगई नभन्नु है।
वाह। नभन्नु है। निकै मार्मिक गजल।
पहिलो चरणको दोस्रो गजलतर्फ लाग्छु। सागर तरी गयो भने भन्नु, सागर तरी गयो भन्नु उर्लेर छागा बल्यो भने, सागर तरी गयो भन्नु उर्लेर छागा बल्यो भने, सोधी खोजी गर्दै मेरो सगरमाथा बल्यो भने।
वाह वाह, सो
तब तब चिसो बतास हिमालको याद आउँछ, तब तब चिसो बतास हिमालको याद आउँछ, जब जब मरुभूमिको तातो हावा चल्यो भने, सागर तरी गयो भन्नु उर्लेर छागा बल्यो भने।
वाह। वाह वाह वाह, मार्मिक मार्मिक। फेरि जाओस्, फेरि यसो फेरि।
तब तब चिसो बतास हिमालको याद आउँछ, तब तब चिसो बतास हिमालको याद आउँछ, जब जब मरुभूमिको तातो बालुवा बल्यो भने।
वाह। वाउ।
स्वयं छोरा रणवन डुली रहेछ सम्झिदिनुहोस्, स्वयं छोरा रणवन डुली रहेछ सम्झिदिनुहोस्, बिना कोइली अनायासै वनपाखा बल्यो भने, सागर तरी गयो भन्नु उर्लेर छागा बल्यो भने।
वाह। वाह।
फर्की आउँछ दाना बोकी आसन दिँदै गर्नुहोस्, फर्की आउँछ दाना बोकी आसन दिँदै गर्नुहोस्, अभावले घोप्टिएको रित्तो भाँडा बल्यो भने।
वाउ, मार्मिक।
सागर तरि गयो भन्नु उर्लेर छागा बोल्यो भने। मेटाइदिन्छ बोलीले छिटभरमै सारा थकान, मेटाइदिन्छ बोलीले छिटभरमै सारा थकान, एकैछिन खोलेर दिल मेरी आमा बोल्यो भने, एकैछिन खोलेर दिल मेरी आमा बोल्यो भने।
वाउ, छो बोल्यो भने।
यसै गरी पहिलो चरणको तेस्रो गजलतर्फ लाग्छु। भुलिदिए प्रिय अतीतका याद, भुलिदिए प्रिय अतीतका याद, बल्झाइदिने ती तिम्रा साथहरू। भुलिदिए प्रिय अतीतका याद, बल्झाइदिने ती तिम्रा साथहरू। कैयौँ गुणा विषालु हुन्छन् आज आफ्नैले दिने घातहरू।
वाउ, छो दामी।
सुनसान अनि नितान तिमी र म जुनेली रात, रातको साथमा। सुनसान अनि नितान तिमी र म जुनेली रातको साथमा, हेर्दै आकाश ताराहरूको बजारमा बितेका रातहरू।
वाउ,
भुलिदिए प्रिय अतीतका याद, बल्झाइदिने ती तिम्रा साथहरू।
साथहरू।
खै मन किन खिन्न हुन्छ हर पल हर क्षण यहाँ, खै मन किन खिन्न हुन्छ हर पल हर क्षण यहाँ, एकोहोरो सम्झिरहन्छ घरिघरि उही पुराना ती बातहरू।
वाउ,
यत्र तत्र छरिएर थुप्रिएको देख्छु म चैत वैशाखमा, यत्र तत्र छरिएर थुप्रिएको देख्छु म चैत वैशाखमा, बोझिलो मन लिएर पालुवा छाड्दै झरेका ती पातहरू।
वाउ,
भुलिदिए प्रिय अतीतका ती, बल्झाइदिने ती तिम्रा साथहरू।
रातहरू।
Thank you, धन्यवाद,
धन्यवाद। पहिलो चरणको अन्तिम सर्जक हुनुहुन्छ, पहिलो चरणको दोस्रो भागको अन्तिम सर्जक निरु बस्नेत निरुज्यू।
धन्यवाद, धन्यवाद। म मेरो गजलको शेर यसरी सुरु गर्छु। दुःख गरेको जति श्रमको मूल्य पाउन गाह्रो छ, दुःख गरेको जति श्रमको मूल्य पाउन गाह्रो छ, यो महिनाको त झन् तलबै आउन गाह्रो छ।
वाह वाउ
15 दिन बिरामी भई बिस्तारामै सुत्नु पर्यो, 15 दिन बिरामी भई बिस्तारामै सुत्नु पर्यो, बा साउलाई सम्झाउनु है पैसा पठाउन गाह्रो छ।
वाउ, यथार्थ यथार्थ।
दुःख गरेको जति श्रमको मूल्य पाउन गाह्रो छ। मेरो अनुभवले भन्छ खाडी नआउनुहोस् युवा, मेरो अनुभवले भन्छ खाडी नआउनुहोस् युवा, सोचे जस्तो केही हुन्न यहाँ धन कमाउन गाह्रो छ।
वाह, यो लाइन फेरि जाओस्।
मेरो अनुभवले भन्छ खाडी नआउनुहोस् युवा, मेरो अनुभवले भन्छ खाडी नआउनुहोस् युवा, सोचे जस्तो केही हुन्न यहाँ धन कमाउन गाह्रो छ, दुःख गरेको जति श्रमको मूल्य पाउन गाह्रो छ।
वाउ, मार्मिक पाउन गाह्रो छ।
जसले महिनौ काम गरेर महल उभ्याइदिन्छन्, जसले महिनौ काम गरेर महल उभ्याइदिन्छन्, उसैलाई आफ्नो झुपडी बनाउन गाह्रो छ।
वाह, यथार्थ यथार्थ।
दुःख गरेको जति श्रमको मूल्य पाउन गाह्रो छ। सोध्छु कसरी बा आमाले मेरो इच्छा पुरा गरिदिन्थे, सोध्छु कसरी बा आमाले मेरो इच्छा पुरा गरिदिन्थे, आफ्नो कमाइले त राम्रो खाना लाउन गाह्रो छ।
वाउ,
दुःख गरेको जति श्रमको मूल्य पाउन गाह्रो छ।
वाह
गजलको यो अन्तिम गजल वाचन गर्न गइरहेकी छु। साँच्चै साह्रै राम्रो हजुरको मन कसरी बयान गरौँ लाग्छ, साँच्चै साह्रै राम्रो हजुरको मन कसरी बयान गरौँ लाग्छ, शब्दमाथि शब्द थपी फुलबुटा नै भरौँ लाग्छ।
वाह वाउ, आहा,
चन्द्रमामा दाग रहेछ कमलको फुल भन्दिन म, चन्द्रमामा दाग रहेछ कमलको फुल भन्दिन म, कतै हजुरलाई दाग लाग्छ कि मलाई पर सरू लाग्छ।
वाउ वाउ वाह, सुन्दर सुन्दर।
साँच्चै राम्रो साह्रै राम्रो हजुरको मन कसरी बयान गरौँ लाग्छ।
वाह
जताततै हजुरको मुहार हरेक पल झल्को आउँछ, जताततै हजुरको मुहार हरेक पल झल्को आउँछ, सम्झनाले सताउँदा सधैँ हजुरकै सामु परू लाग्छ।
वाउ वाउ,
साँच्चै साह्रै राम्रो हजुरको मन कसरी बयान गरौँ लाग्छ।
आकाशको तारा हजुर, म त धरतीको धुलो। आकाशको तारा हजुर, म त धरतीको धुलो मात्र हो। सिङ्गो संसार हजुरलाई छाडी क्षितिज पारी सरू लाग्छ।
वाह, सुन्दर सुन्दर,
साँच्चै साह्रै राम्रो हजुरको मन कसरी बयान गरौँ लाग्छ। हजुरको दुःख मलाई परोस्, खुसी जति सबै हजुरलाई।
वाह
हजुरको दुःख मलाई परोस्, खुसी जति सबै हजुरलाई। यो जुनी त के सयौँ जुनी हजुरकै निम्ति खुसी सारू झैँ लाग्छ।
वाह, मिठो,
यो जुनी त के सयौँ जुनी हजुरकै निम्ति खुसी छरू झैँ लाग्छ। साँच्चै साह्रै राम्रो हजुरको मन कसरी बयान गरौँ लाग्छ। धन्यवाद।
सुन्दर, हार्दिक धन्यवाद। यतिखेर हामी महफिलको पहिलो चरणको 5 सर्जकहरूको रचना सुनिसकेका छौँ। अब हामी दोस्रो चरणमा छौँ। दोस्रो चरणमा फेरि 5 हामी स्रष्टाहरू हुनुहुन्छ। यो समय अब यो स्टेज मैले स्टेजमा बोलाउँदैछु सहकर्मी मित्र अरुण बेलबासेज्यूलाई। यो।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।